नमस्कार, साथै जय गोर्खा, जय गोर्खाल्याण्ड। र आज हामी जुन चाहिँ यो नयाँ पार्टी निर्माण समितिद्वारा आह्वान गरिएको जुन चाहिँ यो गोर्खाल्याण्ड संकल्प र्‍याली छ, त्यसमा हामी युथ अनि नारी आईजीजेएफको पक्षबाट आज हामीले यहाँनिर सहभागी हामी जनाएका छौँ। यहाँनिर हाम्रो सम्पूर्ण जुन समष्टिमा युथ प्रतिनिधिहरू, चाहे त्यो दार्जिलिङ सहरको अध्यक्ष, सहरको युथ अध्यक्ष अनि नारी अध्यक्ष अनि यसरी नै विभिन्न समष्टि, सम्पूर्ण समष्टि जतिजना पनि हाम्रो युथ अनि नारी प्रतिनिधिहरू छ, आज हामी यहाँनिर सहभागी जनाउनको निम्ति हामी आएका छौँ। कारण के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, आज हामी पार्टीको एउटा कार्यकर्ता अनि प्रतिनिधिवर्ग मात्रै नभएर आज हामी एउटा गोर्खाल्याण्ड प्रेमी भएर, युवा अनि नारी प्रेमी भएर उहाँहरूको आह्वान, उहाँहरूको पार्टी होइन तर उहाँहरूको जुन चाहिँ त्यो मुद्दा छ, गोर्खाल्याण्डको छुट्टै राज्यको मुद्दा छ, त्यो मुद्दाबाट हामी आकर्षित भएर आज हामी यहाँ सहभागिता जनाएको छौँ। अनि यस्तो गोर्खाल्याण्डको जुन चाहिँ आवाजहरू छ, यो धेरै जग्गा चलिरहेको छ, चुलिरहेको छ, धेरै समूहहरूले चलाइरहेको छ। तर हाम्रो पक्षबाट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पार्टी अनि अध्यक्षको अडानै टेकै के छ भन्दा जसले पनि गोर्खाल्याण्डको आह्वान गर्छ हामी त्यो जग्गामा उपस्थित भएका हुन्छौँ आईजीजेएफ है। किन भन्दाखेरि हाम्रो लागि चाहिँ मुद्दा प्यारो। अब त्यो बोलाउने समूहले कतिको दक्षतासँग अनि कतिको इमान्दारितासँग अघि लगेर जान्छ त्यो समयले नै बताउनेछ। तर जुन चाहिँ मुद्दा छ छुट्टै राज्य गोर्खाल्याण्डको, त्यसको निम्ति चाहिँ हामी सदैव त्यहाँनिर उपस्थिति हामीले दिएका नै हुन्छौँ। अनि त्यसर्थ नै आज हामी यहाँ छौँ। अनि म यो पनि आह्वान गर्न चाहन्छु, जस जसले पनि गोर्खाल्याण्डको निम्ति एकताको आह्वान गरिरहेको छ, तपाईँहरू सम्पूर्ण त्यो एक मञ्च, साझा मञ्चमा आइदिने हामी विशेष आईजीजेएफको युवा अनि नारीको पक्षबाट पनि हामी आह्वान गर्न चाहन्छौँ। किन भन्दाखेरि यहाँनिर सबैले एकताको आह्वान गर्छ, तर एकजनाले आह्वान गर्दा एक दुईजना उपस्थित नभएको, अर्कोले आह्वान गर्दा एक दुईजना उपस्थित नभएको, त्यस्तो हामीले यो गतिविधिहरू पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दा हाम्रो दुई हात जोडेर अनुरोध छ, जसले पनि गोर्खाल्याण्डको निम्ति एकताको निम्ति आह्वान गर्छ सबैजना त्यो मञ्चमा उपस्थित भइदिने भन्ने चाहिँ आह्वान गर्दछौँ। किन भन्दाखेरि हाम्रो पक्षबाट, हाम्रो एउटा समूहको पक्षबाट जहाँ जहाँनिर पनि गोर्खाल्याण्डको आह्वान हुन्छ हामी त्यहाँ पुगिरहेका छौँ र पुग्ने पनि छौँ। यो सन्देश दिँदै सम्पूर्णलाई हाम्रो भविष्य राम्रो होस्, हाम्रो जुन चाहिँ यो जातीय मुद्दा छ, एकमात्र मुद्दा छ छुट्टिया राज्यको, यो गन्तव्यमा यसचोटि चाहिँ पुगिदियोस्। विगतको जस्तै टिएमसी सरकारले गोर्खाल्याण्ड भन्ने बित्तिकै पुलिस केस, पुलिस रेड, घरकुड्की गर्ने गरिन्थ्यो भन्दै यो सरकारले के गर्छ, अलिक हामीमाथि नम्रता देखाउँछ कि भन्ने हामीले त्यो पनि हेर्न बाँकी नै छ। त्यसले गर्दा अहिले चाहिँ हामी एकदमै होपफुल भएर है, हामी अपेक्षित भएर आजको दिनमा गोर्खाल्याण्डको निम्ति हामी पनि मैदानमा उत्रि नै रहेका छौँ। धन्यवाद।